बा जिन्दगीमा के केहरू गर्नुपर्छ पर्छ कि। आजको दिन चाहिँ म तपाईहरुको अगाडिमा फेरि कार्यक्रम चलाउने भएर आएको छु हौ। कार्यक्रम चाहिँ के भन्दाखेरि रोमन अन्छाङ्बो र प्रकृति थलङको गीतको म्युजिक भिडियोमा ठ्याङ ठ्याङ सुटिङ हुँदैछ कि। त्यो सुटिङको कार्यक्रम हेर्नु तपाईहरुलाई पनि लानु पर्यो भनेर चाहिँ म आएको छु। अब म सुटिङमा लान्छु, जानुपर्छ ल। लु आउनुहोस्। लु हेर्नुहोस् त, ऊ त्यो परबा डाँडाभरि मान्छेहरू छ। त्यो के हो भन्दाखेरि म्युजिक भिडियोको सुटिङ। अघि भने नि रोमन अन्छाङ्बो र प्रकृति थलङको म्युजिक भिडियोको सुटिङ हो कि। अनि माथि डाँडामा हिरो छ, अलिक तल गहिरोमा हिरोनी छ, अनि डाइरेक्टरले यता छाता ओढेर हेर्दैछ कि। अब एकछिनमा उनीहरूको सुटिङ गर्छ। अब कम्ता बेर मात्रै लाग्दैन यो म्युजिक भिडियो भन्ने कुरो हेर्दा मात्रै राम्रो कि जिन्दगीमा। बा सुटिङ गर्नु कम्ता बेर मात्रै लाग्दो रहेछ। त्यो अहिलेदेखि होइन, त्यो हिरो हिरोनीहरू त्यहाँ हेराहेर गर्दै बसेको बारामित्तै भइसक्यो कि। त्यसले गर्दा जिन्दगीमा यो म्युजिक भिडियो पनि त्यति सजिलो चाहिँ होइन है। जेसाङ तरसाङ हामी एकखेप चाहिँ के भन्दो रहेछ कि त्यो हिरो हिरोनीलाई भेट्नुको लागि चाहिँ जानुपर्छ ल। लु आउनुहोस्। लु हिरोनी भेट्यो, आउनुहोस्, हिरोनीलाई भेट्नुपर्छ। लु नमस्कार है हिरोनीज्यू, म चाहिँ फुलेन्देको बाबु हो कि। अनि अब यहाँ तिनतामा सुटिङ हुँदै रहेछ, यो के को सुटिङ हौ?
सेवारो फुलन्देको बाउ है।
सेवा सेवा सेवा।
यहाँ आज एउटा गीतको सुटिङ भइरहेको छ।
त्यही त, गीत चाहिँ कसले गाएको बा कम्ता राम्रो मात्रै सुन्दैन त बेला बेला।
यो गीत चाहिँ म आफैले पनि गाएको हो र एकजना रोमन सिंह लिम्बू दाइले गाउनुभएको हो।
ए ए ए ए ए ए ए अनि यो बा कम्ता मात्रै राम्रो गीत छैन, म्युजिक कसले गरेको हौ यो गीतमा हौ?
यो म्युजिक चाहिँ शङ्कर थापा दाइले, स्माइल दाइले गर्नुभएको हो।
ए ए ए ए ए ए अनि आफै हिरोनी पनि खेलेको?
मलाई चाहिँ अब अहिले हङकङमा छु होइन, हङकङको केही दृश्यहरूमा मलाई पनि आफूलाई देखाउन मन लागेर यसो खेलिटो पोलेको भनौँ न।
होइन, अनि बा साह्रो राम्री पनि हुनुहुँदो रहेछ, राम्री भएकोले गर्दा पनि छान्यो होला नि त। डाइरेक्टर त युगल पोमो हुनुहुन्छ होइन? खतरा हुनुहुन्छ?
एकदम खतरा हुनुहुन्छ उहाँ, गाली गर्नुहुन्न, रिसाउनु पनि हुन्न क्या, एकदमै राम्रो।
होइन, गाली त गर्नुहुन्न होला नि? ए अनि खतरा चाहिँ कसरी खतरा?
खतरा मतलब ट्यालेन्ट हुनुहुन्छ, ट्यालेन्ट।
ए ए ए ए अनि म आज यहाँ फुलेन्देको बाबु चाहिँ यहाँनिर यसो समुद्रहरू हेर्दै घुम्दै आएको। अनि हाम्रो स्टुडियो छ कि ज्यापी स्टुडियो भन्ने, त्यसले चाहिँ उता सुटिङ हुँदैछ, गएर हिरोनीलाई भेट, हिरोलाई भेटेर इन्टरभ्यू खिचेर ले भन्यो कि।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट ल्याएको। अनि अब यसो गरौँ न त, यो बल्ल बल्ल भेट भयो। अनि कहिले आएको हङकङ, के को लागि आएको हौ तपाईँ चाहिँ?
म चाहिँ प्रोग्रामको लागि आएको हो खासै।
ए ए
मलाई हङकङ आएर फुलेन्देको बाउसँग चाहिँ एकदम बोल्ने एकदम रहर थियो, आज ठिक्कै मौका पायो।
लु अब म पनि प्रकृति थलङ हिरोनी पनि भन्छु, गायिका पनि भन्छु, सँग बोल्नु पाएँ कि साह्रो खुसी लाग्छ। हाम्रो दर्शकहरूले पनि हिरोनी पनि गायिका पनि प्रकृति थलङलाई देख्नु पाउनुभयो, उहाँहरू पनि साह्रो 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 खुसी हुनुभएको छ। अनि यो बा केसहरू पनि कति राम्रो, बा कसम सत्यसँग राम्री देखेको छ, कसले बनाइदिएको हो यति राम्रो हौ?
मलाई आज हाम्रो डाइरेक्टर युगल पोमु दाइले बनाइदिनु भएको।
ए उहाँ आफैले यस्तो बनाउनुहुन्छ यो कपालहरू?
हजुर एकदमै हजुर।
होइन, लु साह्रो राम्रो।
उहाँले चाहिँ म नेपाली हो तर चाइनिज नै बनाइदिनु भएको छ आज।
यसो मिसाएको रहेछ यो, यता कपडा चाहिँ नेपालको, अनुहार चाहिँ चाइनाको, अनि केसहरू पनि चाइनिज स्टाइलको, गीतको बेला बेला पनि चाइनिज जस्तो बज्ने रहेछ।
नेपालको।
अघि रेडियोमा सुनेको थिएँ कि।
ए हजुर
बा कम्ता मात्रै राम्रो छैन, अब राम्रो गर्नुहोस् होइन।
हजुर।
यो गीत चाहिँ अब हाम्रो दर्शक महानुभावहरूलाई जम्मै जम्मैजनालाई बा मन परोस्। अनि तपाईँ गीत गाउने मान्छे भएकोले गर्दाखेरि हामीलाई चाहिँ के पनि भनेर भन्नुभएको छ भन्दाखेरि त्यो हिरोनी चाहिँ गीत पनि गाउँछ अरे, अनि यो सुटिङ हुँदै गरेको गीत चाहिँ एक लाइनमा गाउनु लाउनु भन्नुभएको छ कि, अनि एक लाइनमा गाउँदा चाहिँ गाउनु सक्नुहुन्छ? आफै यो समातेर गाउनु न।
गाइहाल्छु नि, मेरो पेसै गीत गाउने हो यो। हजुर, एकछिन। गीत त आफै बजिहाल्यो त्यहाँबाट है, यता पनि। हस्।
ओरिजिनलमा।
ओरिजिनल है। गाइदिएँ।
दुई लाइन।
यति मन पराउँछु म, तिमी भित्रै हराउँछु म, के थाहा तिमीलाई तिमी बिना कति आँसु बगाउँछु म, के थाहा तिमीलाई तिमी बिना कति आँसु बगाउँछु म।
कसम सत्य पो मन पर्यो हौ मलाई।
हो, thank you so much. समुद्रको हावाले थोरै।
होइन, ठिक छ है, अब राम्रो छ होइन। अब तपाईँले यसरी गीत पनि गाउनुहोस्, हिरोनी पनि हुनुहोस्, जम्मा जम्मा गर्नुहोस्। अब ठिकै छ, खुसी लाग्यो। उता डाइरेक्टरले हयाङ है बोलाउँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद ल। अब लु राम्रो सुटिङ गर्नुहोस्, हामी छिटो यो म्युजिक भिडियो हाम्रो दर्शकहरूलाई हामी जम्मैले हेर्नु पाऊँ। बधाई शुभकामना छ ल। लु जानुहोस्, जानुहोस्। हजुर, हजुर।
भाउजूलाई चाहिँ के सन्देश पुऱ्याइदिनु? म भोलि नै काठमाडौँ जाँदैछु, भाउजूसँग चाहिँ मेरो भेट
हुन्छ है। त्यसलाई त एक टिल सुन पठाइदिनु पर्ने थियो कि, अस्ति यी किनेर राखेको छु, अब कुहिसक्नु आँट्यो होला, त्यसको सुन चाहिँ पठाइदिनु पर्ने। साम्याङफुङ बनाउने भनेको छ, सुन पठाइदिन्छ र दाजुले हुन्डीमा भन्नु ल।
ए, हुन्छ दाजु, म भएछ भने म भोलि पनि लान सक्छु।
लु, त्यसो, लु, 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 धन्यवाद, धन्यवाद। उहाँ हिरोनीसँग बात मार्यौँ, हिरोनी मात्रै नभएर गायिका पनि हो होइन, बखम्ता मात्रै रमाइलो भएन हौ जिन्दगीमा। अब हामी हिरोसँग गफ गर्नुपर्छ ल। लु हेर्नुहोस् है, लु हेर्नुहोस्, यहाँ हल्ला गर्नु हुँदैन कि। बा 18 चोटि गर्दाखेरि मात्रै पो ओके हुन्छ त, हेर्दा मात्रै पो राम्रो त। यहाँ हेर्नु त लु सुटिङ, तर ज्यासङ ज्यासङ यो सुटिङ खतरा राम्रो हुन्छ हौ जिन्दगीमा। हाउ, यहाँ यो भमरा जस्तो पनि पो उड्दैछ त हौ। आचेल भोलि जमाना के आयो आयो, पहिलादेखि काठमाडौँमा सुटिङ हेरेको बा जम्मा जम्मा जङ्गल पातहरू जम्मा ढाक्ने गरी क्रेन र सेरेन लाउँथ्यो। अचेल त यो भमरा जस्तो उड्ने पो लाउँछ हौ। लु हेरौँ त यो, अब यो उडेको उडेकै गर्छ, यसले खिची पो राखेको हुन्छ है। यसलाई ड्रोन भन्छ कि, यसले चाहिँ बखम्ता मात्रै राम्रो आउँदैन है जिन्दगीमा। यो राम्रो चिज हो। सुटिङ चाहिँ अचेल भोलि यसरी गरिन्छ रहेछ। अनि यो आधुनिक जमानाको सुटिङको क्यामेरा बोक्ने ड्रोन, हेलिकप्टर, हावाजहाज हो है जिन्दगीमा। लु बल्ल हिरो भेट्यो, अब हामी अलिकति गफ गरौँ है। लु सेवारो, लु म फुलेन्देको बाबु है, हजुर हिरो बल्ल भेट्यौँ कि।
लु सेवारो हौ।
अनि के गर्नुभएको यो डाँडामा बाजाहरू ल्याएर तिन तमास गर्दै हुनुहुन्छ त?
आज एउटा रमाइलो रोमान्टिक एउटा लभ गीत भन्छ हो, त्यसको सुटिङ हो यहाँनिर।
ए, त्यो अघि फेलेलेलेले यहाँनिर लाएर सुटिङ हुँदै थियो नि। ए, साह्रो राम्री छ त्यो गीत गाउने बहिनी, हिरोनी पनि, बहिनी पनि, तपाईँ पनि ह्यान्डसम हुनुहुँदो रहेछ, राम्रो लाग्यो। तपाईँ त हङकङमा बा सुटिङ गरेको गरेकै गर्नुहुन्छ, अरू काम चाहिँ गर्नुहुन्न कि?
औ, काम त गरिन्छ कि, तर कहिलेकाहीँ यसो इन्टरटेनमेन्ट गर्नु मनपर्छ कि। त्यहाँदेखि आज चाहिँ पर अरे नि हङकङबाट स्वात्तै यहाँ तुङलुङ चौकतिर आएर यसो डाँडाकाँडामा म्युजिक भिडियो खिच्दै गरेको।
ए होइन, यसो नि कुरा चाहिँ के भन्दाखेरि अब यो म्युजिक भिडियो बनाउनु, फिल्म बनाउनु वा यस्तो नाचगान बनाउनु बा साह्रो पैसा लाग्छ भन्छ, अनि कसरी गर्नु हौ?
हौ, यो त गाह्रो कुरो पनि हो होइन। अरे साह्रो राम्रो प्रश्न पो सोध्यौँ त हौ। हौ, यो अलिअलि अलिअलि नि यसो निर्माता प्रोड्युसर एक दुईजना भाइहरूले मिलेर गरेको हो यो चाहिँ।
ए लु, अब यसो कि कुरो चाहिँ के भन्दाखेरि अब यसरी हङकङ ठाउँमा, विदेश ठाउँमा बसेर पनि आफ्नो भाषा, संस्कार, संस्कृतिको काम गर्नु साह्रो साह्रो राम्रो कुरा। अनि हेमराज अन्छाङबो त अब एक किसिमले अब खेलाडी पनि हो। अचेल चाहिँ खेल्नु छोड्नु भएको भन्नाले गोली ब्याङ ब्याङ, भलिबलहरू, फुटबलहरू खेल्नु छोड्नु भएको?
कहिलेकाहीँ भन्ने कुराहरू त्यस्तै हो, तर अलिकति अब यो टुर्नामेन्ट नै भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ अलिकति टाढा भइयो, यो अवस्थाले पनि हो।
तपाईँ ह्यान्डसम चाहिँ कसम सत्यसँग ह्यान्डसम हो। लिम्बू गीतको म्युजिक भिडियोमा पनि त्यत्तिकै देखिरहेको छौँ, ह्यान्डसम नै देख्छौँ। नेपालीमा पनि ह्यान्डसम नै देख्छौँ। तपाईँ त झन्डै झन्डै फुलेन्देको बाबु भन्नाले म जत्तिकै पो होइसक्नु आँट्नुभयो त, के खानुहुन्छ हौ?
त्यो त अनि अलिअलि त अब त्यही हो, अब नेपालबाट यसो तिन पानीहरू झिकायो, यस्तै त्यस्तै। अनि
ए हो हो, लु त्यो हो, तर यो रक्सीले चाहिँ भर्खरको उमेर हुन्छ जस्तो चाहिँ लाग्दैन, तरसाङ ज्यासाङ।
कोदोको तिन पानीले त उमेर पो घटाउँछ है भन्नाले अब 30बाट 29, 29बाट 28।
म त यस्तो चाहिँ होइन, उमेर घटाउँछ भन्ने चाहिँ सुनेको थिएँ कि उमेर घटाउँदो पनि रहेछ। तरसाङ ज्यासाङ ठिकै छ, बधाई छ, शुभकामना छ। छिटो बजारमा आओस् बा आँखा फर्काइ फर्काइ हेर्नु पाऊँ है।
अवश्य, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
लु, हाम्रो स्टुडियोको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी जान्छौँ ल, लु सेवारो, लु राम्रो गर्नुहोस् है। ऊ त्यहाँनिर एकजना दिदी बा पोकै पोका बोकेर उभिएको छ कि सुटिङ हेर्दै, उहाँ चाहिँ को रहेछ बुझ्नु जानुपर्छ ल, आउनुहोस्। सेवारो दिदी, म फुलेन्देको बाबु नि।
हजुर।
यहाँ चाहिँ पोकै पोका बोकेर के गर्दै हुनुहुन्छ? सुटिङ नै हेर्नु आउनुभएको कि को पर्नुभयो होला?
यहाँ चाहिँ प्रकृति थलङ चाहिँ मेरो बहिनी पर्नुहुन्छ। आज उसको लागि चाहिँ म यसो सहयोगको रूपमा टाइम लिएर आएको उहाँसँग।
होइन, अनि यो पोका र पत्यौरा के बोक्नु भएको त, यति साह्रो चाहिन्छ र?
अनि यो सबै सबै अम्बा हिरोइनीको सामानै सामान छ, ड्रेसै ड्रेस छ अम्बा, के पो गर्नु हो?
अच्छा, प्रकृति थलङलाई सहयोग गर्नुभएको रहेछ, झन् साह्रो धन्यवाद है तपाईँलाई। लु गयौँ ल हामीहरू, लु सेवारो। लु डाइरेक्टर साहब त्यहाँ देखिँदैछ, आउनुहोस् अब यहाँनिर। डाइरेक्टर साहब सेवारो। लु म फुलेन्देको बाबु है, यहाँ सुटिङ हुँदै रहेछ त्यहाँ।
फुलेन्देको बाबु?
हजुर।
अनि आमा चाहिँ कहाँ छ नि?
आमा उता नेपालतिरै छ कि यहाँनिर।
सन्चो सुबिस्तै छन्?
ठिकै हुनुहुन्छ।
हो।
अनि होइन हौ, यहाँनिर तपाईँ साह्रो धावा धावा हुनुहुँदो रहेछ, यो के गर्नुभएको तेनेनेना यस्तो?
हो, यस्तो छ हौ फुलन्देको बुवा, अब जहिले पनि यो तेनेना धावा नै हुन्छ यो सुटिङमा चाहिँ होइन, किनभने अब यहाँ हङकङमा है, हङकङको आजको तुङलुङ चाउ भन्ने एउटा नयाँ आइल्यान्डमा हामी आएको छौँ होइन। यो पनि अत्यन्त रमणीय।
कति राम्रो, कति राम्रो क्या, वरिपरि हरियो न हरियो देख्ने।
पहिलोचोटि आएको यहाँनिर, रमाइलो ठाउँ छ। तर यहाँ चाहिँ कस्तो भने डाइरेक्सन मात्रै होइन, यहाँ मेकअप आर्टिस्टको रूपमा पनि मैले खटिनुपर्ने हुन्छ होइन। ड्रेस पनि हेर्नु पऱ्यो, हेयर ड्रेस पनि गर्नु पऱ्यो होइन, डाइरेक्सन पनि गर्नु पऱ्यो, कोरियोग्राफी एभ्रिथिङ गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले मलाई एकदम बिजी इधर उधर कुदेको कुदै देख्नुहुन्छ। अनि फेरि अर्को कुरा, वान डेमा मस्त सकाउनुपर्छ, घाम गइसक्यो।
त्यही त, हामी पनि धावा धावा नै छौँ कि यहाँनिर स्टुडियोबाट आएको छौँ। अनि यसो भन्नु न, यो के कस्तो खालको गीत हो, कसले गाएको, के गर्नु आँटेको, बा कम्ता मात्रै राम्रो छैन सुन्दाखेरि पनि, खास चाहिँ के हो, दुई लाइनमा भनिदिनु नि त हाम्रो दर्शकहरूलाई।
अब यो अत्यन्तै विशुद्ध चाहिँ नि तपाईँको रोमान्टिक धारको गीत छ। यसमा रोनाधोना छैन, यसमा चुड्के छैन, समला पनि छैन, विशुद्ध रोमान्टिक, कोरियोग्राफिकली प्लस तपाईँको सिनेमाटोग्राफीमा अदा नखरा र एक्सप्रेसनले खेल्ने चाहिँ गीत छ यो है। त्यो हो। अब बिङ अ क्रिएटर हामीले we should use, अब यहाँ हाम्रो सराउन्डिङमा हामीसँग उपलब्ध प्रपहरू के के छ त, we have to look अनि त्यसपछि we should catch and play it on it नि त। त्यसले गर्दाखेरि सम्बन्धित यो क्षेत्रको चाहिँ प्रपहरू मैले चाहिँ प्रयोग गरेर उहाँलाई प्रेजेन्ट गराएको।
ए, लु, हाम्रो डाइरेक्टर साहबले बा जम्मा जम्मा भन्नुभयो, एकै सासमा, बा अङ्ग्रेजीमा भन्नुभयो, नेपालीमा भन्नुभयो कि बा साह्रो साह्रो खुसी लाग्यो तपाईँलाई। बा साह्रो साह्रो धन्यवाद छ ल हाम्रो फुलेन्दे प्रोडक्सनको तर्फबाट। अनि तपाईँको यो कार्यक्रम सफल होस्, बा राम्रो मात्रै होस्, बा राम्रो मात्रै होस्। दर्शकहरूले हाम्रो फुलेन्देको आमाको कुरा भने तपाईँको म्युजिक भिडियो आउने बित्तिकै यो आधी काटेको हातले बा लाइक आएको आएकै गरोस् ल जिन्दगीमा।
राति भइसक्यो यहाँ कुर्दा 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 हाम्रो क्यामेराम्यानलाई पनि बेलुका झिली झिसमिसे हुँदाखेरि बल्ल बल्ल भेट्यौँ कि यहाँनिर सोध्नु जानुपर्छ है, आउनुहोस्। लु हामी त बल्ल पो तपाईँलाई भेट्यौँ त, यो के हुँदैछ तिनतामास राति हुँदीसम्म?
हो, सुटिङ भइरहेको छ नि हो फुलन्देको बाउ। अनि सुटिङ देख्नु भएन, सुटिङ भएर अनि यहाँ बल्ल बल्ल फर्किँदैछौँ।
राति हुँदी पनि गर्छ सुटिङ? अनि
राति दिउँसो, राति पनि झन् मजाले गरिन्छ नि त कहिले कहिले त झन् रातभरि पो हुन्छ त कहिले कहिले त।
तर खासमा भन्दा त यो राति होइन नि, यो त उज्यालो पो हुनु आँटेको छ।
होइन हौ, यो साँझ साँझै हो।
साँझ भन्नु हुँदैन, हामीले जिन्दगीमा ढाँटेको मात्रै हो।
उल्टो पारेर हेऱ्यो भने चाहिँ बिहान हो।
अहिले बिहानै हामी सुटिङ गर्नु पानी जहाजमा चढेर जाँदैछौँ, अनि भरे दिउँसो तपाईँहरूलाई पनि उता पनि सुटिङ देखाउँछौँ है जिन्दगीमा।
बत्ती बलिरहेछ झरेर।
अनि अब के फेरि पनि खिच्नु आँटेको यहाँ बिहानै अँधेरोमा?
अब चाहिँ लगभग यो बोट यत्रो पैसा तिरेर बुक गरेर ल्याएर आएको। अब यहाँ पनि यसो टाइटेनिक पाराको सर्ट खिच्ने भनेर भनेको छ डाइरेक्टरले। अब बत्ती सत्ती बालेर यहाँ खिच्न लागेको छौँ अब एकछिनमा।
यो पानी जहाजमा हिरो हिरोइनीहरू एक्टिङ गर्नु सक्छ र लडी मर्दैन र?
हो, यहाँ अब सेफ्टी पनि छ, छन् चाहिँ डोरी सोरीले बाँधेर हो नि खिच्नुपर्छ नि। यहाँ डोरी छ, डोरीले खुट्टामा बाँधेर हो नि खिच्नुपर्छ नि।
मैले भन्दै थिएँ नि म्युजिक भिडियोमा हेर्नु मात्रै मजा आउँछ, बा हेर्नुको मात्रै राम्रो, कति दुःख हुँदो रहेछ भने नि अब डोरीले बाँधेर पनि गर्नुपर्छ अरे जिन्दगीमा। अनि अब यो कहिलेसम्ममा ल्याउनुहुन्छ त हौ यो म्युजिक भिडियो चाहिँ युट्युबतिर?
यो भिडियो अब 2 हप्ता जस्तो लाग्छ होला। अहिले डिसेम्बर 3 भयो आज होइन, 4 भयो। तपाईँको 15 सम्ममा चाहिँ यो ठ्याक्कै दर्शकको अगाडि नै मोबाइलमा फ्याट्टै आउँछ होला सायद।
लु आज हामीले यो अँधेरो हुँदी पनि क्यामेराम्यान विक्रम गुरुङसँग गफ गर्नु पायौँ। मलाई चिन्नुभयो? म फुलेन्देको बाबु हो नि।
औ नचिन्ने कसरी नचिन्नु त अनि, हाम्रो फुलन्देको बाउलाई कसरी नचिन्नु त म।
ए लु आज यसरी तपाईँसँग भेट हुनु पायौँ, तपाईँको सुटिङ हेर्नु पायौँ, बा साह्रो रमाइलो भयो कि तपाईँले अझै।
धन्यवाद, मलाई मार्न लाग्यो कि डाइरेक्टरले, म टिएपी टापिदिन्छु है त।
लु हुन्छ, लु राम्रो गर्नुहोस् है।
सेवारो ल।
लु लु त अब के त भन्दाखेरि आज जम्मा जम्मा भएर सुटिङ रिपोर्ट पनि हेऱ्यौँ। मलाई पनि सुटिङ कस्तो हुन्छ कि भनेर हेर्ने खुल्दुली जिन्दगीमा साह्रो लागेको थियो। आज त खुल्दुली पनि मेट्यो, हिरो हिरोनी डाइरेक्टरसँग पनि जम्मा जम्मासँग बोल्नु पनि पाएँ, साह्रो रमाइलो भयो। तपाईँहरूलाई पनि रमाइलै भयो होला। अनि यसो कुरा बुझेर ल्याउँदामा के रहेछ कि भन्दाखेरि त यो फिल्म भन्ने म्युजिक भिडियो भन्ने कुराहरू हलमा टेलिभिजनमा बसेर हेर्दा मात्रै रमाइलो हुँदो रहेछ, एकछिनमा सक्दो रहेछ। सुटिङ गर्नु चाहिँ बा साह्रो गाह्रो हुँदो रहेछ हौ जिन्दगीमा। बा हेरेर नराम्रो भएर राम्रो भयो भन्नु चाहिँ साह्रो सजिलो, सुटिङ गर्नु त आक्क हौ भनेर भनि नसक्नु रहेछ नि त जिन्दगीमा। लु त आजको सुटिङ रिपोर्ट चाहिँ अब यस्तै भयो। आज सुटिङ रिपोर्ट चाहिँ त्यहाँनिर खिचेर दुःख गर्ने हाम्रो स्वर्णिम राई भाइलाई पनि बा म भित्री भित्री भित्रासदेखि धन्यवाद दिँदै आज चाहिँ बिदा लिन्छु ल। धन्यवाद है लु, सेवारो।